मान्य सभामुख महोदय, यो प्रदेश सभामा मान्य सदस्यज्यूहरूले विभिन्न विषयमा आफ्नो तर्फबाट महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। ती विषयलाई समेत आधार बनाएर केही विषयहरू राख्ने उद्देश्यले म यहाँ उपस्थित भएको छु। कतिपय माननीय सदस्यज्यूहरूले मिति समेत तोकेर कतिपय विषयहरू यहाँ उठाउनु भएको एउटा अवस्था छ। प्रदेशसभामा काम विशेषले अलि विलम्ब भएको हुनाले त्यसलाई पनि आधार बनाएर म सविस्तार ती विषयमा जानुपर्ने भए पनि म त्यतातिर नगइकन संक्षिप्तमा केही विषयमा आफ्ना केही भनाइहरू यहाँ राख्न चाहन्छु। नेपालको राजनीतिक घटनाक्रममा विभिन्न समयमा विभिन्न किसिमका राजनीतिक सहयात्राहरू भइरहेको एउटा अवस्था छ। म राम्रोसँग त्यसलाई हेक्का पनि छ र ध्यान दिएको पनि अवस्था छ। दुई प्रतिस्पर्धी राजनीतिक पार्टी देशको अवस्था र स्थितिलाई आफ्नो तर्फबाट गम्भीरतापूर्वक महसुस गरेर सहयात्रामा छन्। दुवै सहयात्राका व्यक्ति विशेषलाई त्यो कुरा के लागिरहेको छ त्यो व्यक्तिको कुरा रह्यो। यो सहयात्रामा रहेका दुईटै राजनीतिक पार्टीहरूले बेला बखतमा आफ्नो सङ्गठनात्मक संरचनाको बैठक गर्दा समस्याका बावजुद यो यात्रालाई अगाडि बढाउने कुरा निष्कर्ष निकालेको अवस्था छ। त्यसकारणले यो निष्कर्षलाई प्रभाव पार्ने प्रयास यसको स्थापना कालदेखि निरन्तर रूपले जारी रहिरहेको अवस्था छ। यसको मूल्याङ्कन पनि भइरहेको छ, जनस्तरबाट टिप्पणी पनि भइरहेको एउटा अवस्था छ। दुईटा ठुला पार्टी मिल्दा सेवा प्रवाहमा जुन गतिका साथ सुधार हुनुपर्थ्यो भइरहेको छैन भनेर कतिपय जनगुनासाहरू पनि रहिरहेका छन्। त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने एउटा अवस्था रहन्छ। तर विगतको भन्दा समस्याका बावजुद केही राजनीतिक स्थिरता कायम गरेर हाम्रो मुलुक अगाडि बढिरहेको एउटा अवस्था छ। यस अर्थमा बुझ्दा हामी एउटा ठाउँमा पुग्न सक्छौँ। यो राष्ट्रिय दृष्टिकोण र बाट अलि पर रहेर आफू केन्द्रित कुरा गर्न सकियो भने अर्को निष्कर्षमा पनि पुग्न सकिने एउटा अवस्था रहन्छ। मलाई लाग्छ त्यो कुरालाई हेक्कामा राखेर प्रदेश सरकार अगाडि बढ्ने कुरा छ नै। त्यसमा कति राख्न सकियो राख्न सकिएन सम्बद्ध ठाउँमा छलफलको विषय बन्छ नै, बनाइने नै कुरा रहने स्थिति रहन्छ। तर कतिपय विषयहरू सार्वजनिक हुँदा केही विषयहरू बोल्नु त्यो दायित्व र कर्तव्यभित्र रहने एउटा परिस्थिति रहँदो रहेछ। यति मात्रै यो सन्दर्भमा म राख्न चाहन्छु। हाम्रा बीचमा एउटै पार्टीमा त दलीय व्यवस्था सञ्चालन गर्दा थरीथरीका कुराहरू आइरहेको एउटा अवस्था छ। एक आपसमा हामी प्रतिस्पर्धी छौँ। वर्तमान अवस्था र स्थिति र दायित्वमा हामी एक ठाउँमा उभिएको एउटा अवस्था छ। कतिपय कुराहरू हाम्रा आफआफ्ना कुराहरू छन्, कहिलेकाहीँ त्यो पनि प्रकट हुन्छ होला। मलाई लाग्छ त्यसलाई जसले जिम्मेवारीमा रहिरहेको छ त्यसले त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउनु पर्ने एउटा परिस्थिति रहन्छ। म यति कुरा यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, अहिले बाहिर पनि र प्रदेश सभामा पनि साङ्गठनिक संरचनाका सम्बन्धमा सरकारले जे प्रस्तुत प्रतिवेदन जे प्रस्तुत प्राप्त गरेको छ त्यसका आधारबाट पनि धारणा र दृष्टिकोण बनाउनु भएको एउटा अवस्था छ। म कसैको प्रश्नमा उत्तर होइन, आफ्नो तर्फबाट सरकारले भए गरेको कामका सन्दर्भमा कुरा यो हो भनेर भन्नु आफ्नो कर्तव्य ठानेर सभामुख मार्फत म केही कुरा राख्न चाहन्छु। यद्यपि योभन्दा अगाडिका सन्दर्भ गाँसेर त्यो साङ्गठनिक संरचना बनाउनका निम्ति मन्त्री परिषदले बनाएको कमिटीका बारेमा पनि यो प्रदेश सभामा जानकारी गराएकै विषय हो। नीति तथा कार्यक्रम र बजेटसँग छलफल हुँदा र प्रश्न उठ्दा उपयुक्त प्रक्रिया पुरा गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्ने कुरा पनि यो सभा मार्फत यो सभालाई जानकारी गराएको एउटा अवस्था हो। प्रदेश सभा बनिसकेपछि यो कुनै नयाँ विषय थिएन, योभन्दा अगाडि पनि यो विषयमा हात हालेको अवस्था देखिन्छ। ती विषयमा पनि सरकारले समय खर्च गरेको देखिन्छ। त्यसका पनि रिपोर्टहरू होलान्, छन् नै जस्तो लाग्छ। तर विगतको भन्दा यसचोटि के गरियो त भन्दा यो बुझेर यसलाई सबैका निम्ति सार्वजनिक गर्ने काम चाहिँ हामीले गऱ्यौँ। कुनै यो लुकाउनु पर्ने कुरा थिएन। यो त्यो तहको हामीलाई निर्णयार्थ र कार्यार्थ दिएको प्रतिवेदन होइन। हामीले त्यसलाई ग्रहण गऱ्यौँ र कार्यान्वयनको एउटा संरचना निर्माण गऱ्यौँ। मान्य सदस्यजीहरूले पनि पक्कै पनि त्यसको अध्ययन गर्नुभएको एउटा अवस्था छ। हामीलाई अहिलेको अवस्थामा जे जे उपयुक्त लाग्छ ती कुराहरू कार्यान्वयन गर्ने कुरा हो। जे कुरा राम्रा भए पनि अनुपयुक्त हुन्छन् त्यो प्रतिवेदनको सम्पत्तिको रूपमा रहने कुरा रह्यो। कुनै पनि विषयमा सहमत असहमत हुन सकिन्छ, आलोचनाहरू हुन सक्छ, तर एकदम यसले नै भयभीत बनाएको जस्तो गरी चित्रण गर्ने जुन कुरा भइरहेछ, मेरो तर्फबाट म अनुरोध र आग्रह गर्न चाहन्छु, त्यस्तो भयभीत हुनुपर्ने अवस्थाको तहमा पुगेकै अवस्था छैन। प्रारम्भमा मन्त्रीजीको अध्यक्षतामा एउटा कमिटी बनाइयो, त्यो पनि यो सदनलाई जानकारी गराएकै विषय थियो। मलाई लाग्छ अहिले सहकार्य गरेको दलसँगको यात्रापछि हामीले त्यो निर्णय गरेको एउटा अवस्था थियो। विभिन्न कारणले त्यो प्राविधिक विषय र दक्ष कतिपय अनुभव र ज्ञानसँग विषय भएको कारणले गर्दा विज्ञ रहेको एउटा समिति बनाउने सरसल्लाहमा पुग्यो। त्यो सरकारले निर्णय गर्यो, त्यसले काम गरेर एउटा प्रतिवेदन दिएको एउटा अवस्था छ। यस्तो लाग्यो कि अब मान्य सदस्यज्यूहरूले गम्भीरतापूर्वकै ध्यान आकर्षण गराउनका लागि भन्नुभएको होला भन्ने अर्थमा नै बुझिरहेको छु कि भोलि साउन 1 गते हो। साउन 1 गतेदेखि नै कतिपय मान्छेहरूको बिदाबारी गर्ने गरी आएको छ, यसको जवाब त त्योभन्दा अगाडि नै चाहियो भन्ने जस्तो तहसम्मको बुझाइ जो साथीहरूले राख्नुभयो त्यो तथ्यसँग मिल्दैन। कोही पनि स्थायी साथीहरू यो प्रतिवेदनका आधारबाट बाहिर जानुपर्ने अवस्था छैन, हुँदैन, व्यवस्था गरिँदैन। तर त्योसम्मको पनि साथीहरूले विचार व्यक्त गर्ने कुरालाई सरकारले वा व्यक्तिगत रूपमा म सकारात्मकै ढङ्गले म लिन चाहन्छु। तर मेरो प्रारम्भमा पनि भनेको विषय हो, हामी प्रदेश संरचनाप्रति प्रश्न उठिरहेको अवस्था छ। सङ्घीय संरचनाकै कार्य सम्पादनप्रति पनि कतिपय प्रश्नहरू उठिरहेका छन् वा तीन तहकै सरकारका काम कारवाहीका कारणले हाम्रा समर्थकहरू मौनतामा परिणत भएका छन्, विरोधीहरूले सलबलाइरहेको कुरा हाम्रा अगाडि देखिएकै एउटा अवस्था छ। मान्यजीहरूले पनि आफ्नो विचार व्यक्त गर्दा यसका बारेमा बोलिरहेको कुरा पनि सरकारले ध्यान दिएकै एउटा अवस्था छ। कसरी गर्ने होला त्यो छलफलको विषय बन्छ नै। जे प्रश्नहरू अपुग्ताको कुरा गरिरहेछन् त्यो कार्यदल जसले हामी बनाइरहेका छौँ त्यसले ती सबैको उत्तर खोजेर मात्रै त्यो कार्यान्वयनको तहमा पुग्ने कुरा रहन्छ। आज बुझ्नासाथ त्यो कार्यान्वयनको तहमा त्यत्तिकै पुग्दैन। यतिको कुरा चाहिँ मैले यहाँ भन्नुपर्ने एउटा अवस्था उत्पन्न भयो।
म फेरि पनि विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, हामीले सुधार गर्नै पर्नेछ, सुधार गर्नै पर्नेछ। सुधार एक्लै गर्न सकिँदैन, एक्लै गर्ने गरी अगाडि बढिँदैन। त्यसका निम्ति आवश्यक परामर्श सदनभित्र, सदन बाहिर, सरोकारवाला सबैसँग हुने परिस्थिति निर्माण हुन्छ। तर हाम्रो समाजमा सुधार सबैले गर्नुपर्ने भन्ने हुन्छ, तर सुधारको अग्रसरता लियो भने त्यसलाई कार्य सम्पादन गर्ने कुरामा धेरै किसिमका समस्याहरू, जटिलताहरू रहिआएको एउटा अवस्था छ। म त्यस कारणले फेरि पनि संक्षिप्तमा म के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, यतिसम्म पनि भन्नुभयो कि एक्लै पो गर्यो कि सब त बेवारिसे छन् कि, मलाई लाग्छ त्यस्तो अवस्था होइन। भन्न त भनिहाल्नुभयो, भन्ने कुरालाई अन्यथा मान्न सकिने अवस्था रहेन। त्यस कारणले फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु, हामीले रिपोर्ट प्राप्त गरेका छौँ। त्यो रिपोर्ट सबैका लागि अध्ययनका निम्ति मुख्यमन्त्री तहको निर्णयबाट त्यो सार्वजनिक भएको अवस्था छ। प्रदेश सरकारको निर्णयबाट त्यसलाई आवश्यक कार्यान्वयनका निम्ति अध्ययन गर्नका निम्ति सचिवको संयोजकत्वमा एउटा कमिटी बनाएको एउटा अवस्था छ। तर कतिले के भन्नुहुन्छ त भन्दाखेरि यो त त्यत्तिकै लागू गर्न खोजिरहेको थिए, भइहाल्थ्यो भन्ने पनि प्रतिक्रिया आउने कुरालाई म अन्यथा ठान्दिनँ। म तर फेरि पनि भन्न चाहन्छु कि हामीले केही न केही सुधार गर्नै पर्ने छ। कहाँबाट सुरु गर्ने, हामी छलफल गरौँला, कुराकानी गरौँला। सरकारले प्राप्त गरेको प्रतिवेदन सार्वजनिक छ, असहमत हुन सकिन्छ, त्यसमा रहन्छ, तर जे उपमा दिएर छलफल चलाइएको छ त्यो स्तरको विषय हो भन्ने मलाई लाग्दैन। म उपमातिर जान चाहन्न, किनभने विगतमा पनि प्रतिवेदन बने सरकारको वा दात्री संस्थाको उल्लेखनीय रकम खर्च गएको पनि दृष्टान्त देखिन्छ। त्यो रिपोर्ट बनाउनेलाई थाहा भयो होला, कहीँ रेकर्डमा लिखित होला, तर यसचोटिको रिपोर्ट सबैको चासो, केवल यो कर्मचारीको, केवल यो जनप्रतिनिधिहरूको विषय मात्रै होइन, यो सबैको सरोकारको विषय भए हुनाले त्यो सार्वजनिक छलफलको विषय बनाउने उद्देश्यका साथ पनि त्यो प्रतिवेदन सार्वजनिक गरिएको एउटा अवस्था हो। त्यसमा विविधतायुक्त प्रतिक्रिया मान्यजीहरूले पनि अध्ययन गरिरहनु भएको छ, मैले पनि त्यसलाई हेरिरहेको अवस्था छ। तर म अनुरोध र आग्रह गर्न चाहन्छु, हामीले हाम्रा संरचनाहरू व्यवहारिक, समय अनुकूल, परिणाममुखी गर्ने गरी केही न केही गर्नै पर्ने अवस्था छ भन्ने मलाई लाग्छ। तर त्यो एकल विषय होइन, त्यो साझा सामूहिक विषय हो। सामूहिक विषय बनाएर नै त्यसको यात्रा प्रारम्भ गरिने कुरा म अनुरोध र आग्रह गर्न चाहन्छु, न कि मान्यजीहरूले भने जस्तै कसैको उठीवास गर्ने उद्देश्यका साथ यो प्रतिवेदन ल्याइएको पनि होइन, उद्देश्य त्यो राखिएको पनि छैन। यति चाहिँ म तपाईँहरूका बीचमा भन्न चाहन्छु। व्यवहारिक ढङ्गले, अनौपचारिक ढङ्गले हामी धेरै कुरामा सहमत हुने, तर औपचारिक ढङ्गले आउँदा आफ्ना पृथक पृथक मान्यता बनाउने प्रचलन रहिआएकै अवस्था छ, हाम्रा जे जे नामाकरण गरिरहेका छौँ, सङ्घीय सरकारको नामाकरणसँग मिलेको एउटा स्थितिमा कार्यक्षेत्र 7वटा मन्त्रालयको एउटै मन्त्रालयले प्रतिनिधित्व गर्नुपर्ने, तर व्यवहारिक ढङ्गले एउटा मन्त्रालयको मात्रै जनशक्ति र कार्यक्षेत्र रहेर हामीले 7-8 वर्ष बिताएको यथार्थ व्यवहारिक ढङ्गले हामी सबैले महसुस गरेका छौँ, जसका आधारबाट पनि हामीले पुनर्गठित गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने जरुरी र आवश्यकता म देख्दछु। तर त्यो यात्रा एकल यात्रा नभए हुनाले त्यो छलफलको विषय बन्ने गरी नै सरकार अगाडि बढिरहेको कुरा म यहाँ राख्न चाहन्छु। यो विषयमा मैले यति भन्न चाहन्छु। अर्को विषय बजेट निर्माण र यसप्रतिको प्रतिक्रिया हो। बजेट ल्याउँदा सबै मान्य सदस्यहरूको सक्रिय सहभागिता रह्यो। बजेट प्रस्तुत गर्दाको मनोविज्ञान प्रस्तोता बाहेक सबै सत्तापक्ष प्रतिपक्षहरू एउटै ठाउँको मनोविज्ञान रहिआएको यो प्रदेशसभाको निरन्तर 7 वर्ष 8 वर्षदेखि एउटा प्रत्यक्षदर्शी भएर मैले अनुभव गरिरहेको एउटा अवस्था छ। यो मनोविज्ञान छ नै। त्यसकारणले मान्यज्यूहरूले भन्नुभएको कुरालाई मेरो तर्फबाट यो प्रतिपक्ष यो सत्तापक्ष होइन, त्यो जनताको जनप्रतिनिधिका हिसाबले भन्नुभएको आधारबाट लिनुपर्छ र त्यसरी नै मैले बुझिरहेको अवस्था छ। दलीय व्यवस्था छ, कहिलेकाहीँ यहाँ नोकझोक प्रकट हुन्छ। त्यही कुरा सत्तापक्षले भन्नुभयो भने त्यसैलाई नै मूल आधार बनाएर प्रतिपक्षले त्यसैलाई नै दोहोऱ्याएर विषय बनाउने चलन रहिआएकै अवस्था छ। त्यसैबाट पनि केही भइ पो हालिन्छ कि भनेर विचारहरू व्यक्त गर्ने कुरालाई म सामान्य र स्वाभाविक अर्थमा लिन चाहन्छु। तर हामीले अन्तिममा बजेट सर्वसम्मतिले पास गर्यौँ। तर बाहिर म विनम्रतापूर्वक भन्न चाहन्छु त बिचौलियाको बजेट छलफलसम्म आउनु ठिक छ, विचार राख्दा त्यो पनि प्रवृत्तिलाई म अन्यथा ठान्दिनँ, तर पास सर्वसम्मत हुने तर प्रतिक्रिया त्यस्तो आउने, त्यो पनि एउटै खाले आउने। त्यसमध्ये होइन नि बजेट कार्यान्वयन भोलिदेखि सुरु हुन्छ। अहिले नै बिचौलियाको प्रतिनिधि पात्र आफै हुँ कि जस्तो गरी विचार व्यक्त गर्ने कुराले यो प्रदेशसभाको गरिमा, स्वयं माननीय जनप्रतिनिधिको गरिमा के हुन्छ त्यो सम्बन्धितले ध्यान दिने कुरा हो। सरकारको धेरै चिन्ता नगर्नु भए हुन्छ, सुझाव राम्रा सुझाव पालना गरेर अगाडि बढिन्छ। पक्कै पनि त्यो प्रवृत्ति कहीँ न कहीँ छ होला भन्ने कुरामा म पनि सचेत छु। त्यसमा सबैको प्रयासका आधारबाट त्यसलाई हामीले न्यूनीकरण गर्दै जानुपर्ने कुरा हो। सबैको सहयोगको माध्यमबाट त्यसको मात्रात्मक रूपमा केही सुधार भएको छ, तर केही कमीहरू अहिले पनि रहिआएको अवस्था छ, त्यसलाई स्वीकार गर्न सकिन्छ। तर समग्र बजेट आफूले समेत अङ्क भरेको बजेटलाई बिचौलियाको नजरले हेर्ने दृष्टिकोण सकारात्मक दृष्टिकोणका आधारबाट बदलौँ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। मान्यज्यूहरूको सबैको ध्यान छ, म त्यसलाई बेलैमा कार्यान्वयनको योजना बना भनेर जो गम्भीरतापूर्वक प्रश्नहरू उठाउनु भएको छ, प्रदेशसभामा सरकारका तर्फबाट जे कुरा भनिएको छ त्यसअनुसार कार्यान्वयनको आवश्यक योजना बनाएर जस्तो संरचना छ त्यसलाई हामीले अधिकतम आफ्ना ठाउँबाट परिचालित गर्ने पूर्व योजनाका साथ सरकार अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विगतमा त हामीले दसैँ जिल्लाका सबै कार्यालयका कार्यालय प्रमुखहरूलाई समेत भेला गराएर गरेको एउटा अवस्था थियो, तर गएको 25 गते नै प्रदेशसभामा सरकारका तर्फबाट गरिएका सहमतिलाई समेत आधार बनाएर निश्चित मिति र निश्चित तिथिका आधारबाट काम सम्पादन गर्ने गरी आवश्यक कार्यतालिका बनाएर सरकार अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर पनि फेरि त्यही हो संरचना, त्यही हो जनशक्ति, त्यही मार्फत हामीले काम गर्नुपर्ने एउटा अवस्था रहन्छ। हाम्रो हुटुटी एउटा ठाउँमा छ, त्यो संरचनाहरूले बजेट पास गरेपछि विश्राम गर्ने अवस्था रहँदो रहेछ। त्यसलाई पनि हामीले सुधार गरेर जाने गरी हामीले अगाडि बढेको कुरा म यहाँ राख्न चाहन्छु। अब बजेट बनाउँदा यो पहिलो बजेट होइन, यो पहिलो सरकार होइन, तर विगत सबै बिर्सिएर, अरूले त अरूले बिर्सिए, बनाउनेले समेत बिर्सिएर प्रतिक्रिया दिने अवस्था रहँदो रहेछ। स्वयं मुख्यमन्त्रीले पनि यहाँ नीति तथा कार्यक्रममा बोल्दा बजेटको स्पिरिट यो जान्छ सबैका अगाडि भनेको त्यो भन्नका निम्ति होइन, त्यो अन्तर्हृदयको कुरा नै थियो। तर त्यसमा केही मननयोग्य कुराहरू बजेट आउँदा जनदबावका कारणले होस्, जे जे कारणले होस्, जे कुरा आइरहेको छ त्यतापट्टि सरकारको ध्यान गएकै एउटा अवस्था छ। तर के त्यो शीर्षक पहिलोचोटि राख्या हो र? यहाँ अहिले पनि हाम्रो पर्यटन मन्त्री देखियो भने उहाँको नामै अर्को बनाउने गरी भन्नुपर्ने के यो पहिलोचोटि हो र? हो, त्यसमा हामीले अझै न्यूनीकरण गर्नुपर्ने कुरामा म पनि सहमत छु, तर यो पहिलोचोटि होइन, सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ। त्यस आधारबाट साथीहरूले अगाडि बढ्ने कुरा चाहिँ गरौँ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। अहिले अब बर्खाको समय छ, दैविक प्रकोपका कतिपय प्राकृतिक प्रकोपका घटनाहरू घटिरहेको एउटा अवस्था छ। त्यसले आफ्नो ठाउँबाट आवश्यक समन्वय र सहकार्य गर्ने सोचका साथ सरकारले काम गरिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। माननीयज्यूहरूले भन्नुभएका कतिपय कुराहरूले पनि त्यसमा सरकारलाई सचेत सचेष्ट बनाउने कुरा गरिरहेको एउटा स्थितिको बिचमा रहिआएको एउटा अवस्था छ। यस आधारबाट मलाई लाग्छ यो कुरा गरौँ भन्ने छ। तर अब कहिलेकाहीँ भिन्न भिन्न पनि हुनसक्छ, कहिलेकाहीँ कुरा मिल्न पनि सक्छ। तर अब साथीले कतिपय मान्य सदस्यले भनिदिनु भयो, त्यसलाई अलि टिप्पणी गरौँ नै जस्तो लाग्यो मलाई। अरू सबै मान्य सदस्यहरूको टिप्पणी जान चाहन्न है। साङ्गठनिक संरचनाको कुराका बारेमा कसैले केही प्रतिक्रिया व्यक्त गर्दा एकजना मान्य सदस्यले, म त्यो शब्द भनेर रेकर्ड गराउन त चाहन्न, त्यो तहको अवस्था होइन है, त्यो तहसम्मको अवस्था यो विषय होइन है। विषयमा असहमत हुन सक्ने कुरा हुन्छ, त्यसलाई दलीय प्रतिस्पर्धा छ, भिन्न भिन्न पार्टी छौँ, सहयात्रामा पनि सँगै छौँ, साझा कुरा पनि निस्कन्छन्, कहिलेकाहीँ आफ्ना पार्टीका कुरा पनि निस्किन्छन्, त्यसलाई सहज सहकार्यका आधारबाट लिनुपर्ने हुन्छ। मिल्दा सबै मिलेको जस्तो, नमिल्दा सबै नमिले जस्तोको यात्रा नेपालको राजनीतिक यात्रा छैन रहेको अवस्था देख्दिनँ म। त्यस कारणले मिल्दा सहयात्राका साझा विषय पनि छन्, बेमेलका विषय पनि छन्, फरकपनका विषय पनि छन्, तर त्यसलाई त्यो शब्दको सिम्बोल दिएर बुझ्ने कुरा चाहिँ नगरौँ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। भिन्न पनि खोजौँ, म अनुरोध गर्न चाहन्छु, भिन्न पनि खोजौँ, तर बोली पछि व्यक्ति पछि फरक कहाँ पाइन्छ भनेर खोजी गर्दा समय बिताउने मात्रै कुरा हो। हाम्रो तहको मतभिन्नताले, हाम्रो तहको बुझाइको डिफरेन्सेसका कारणले त्यसलाई अब राम्रो भन्नुहोस् वा नराम्रो भन्नुहोस्, राजनीतिक सहयात्रा कमै प्रभावित हुने अवस्था छ। त्यसकारणले हाम्रो ठाउँको कर्णालीको विकास र निर्माणका निम्ति भिन्नता खोज्ने गरी होइन, देखिएका भिन्नतालाई पनि मित्रवत व्यवहारका आधारबाट समाधान गर्ने कुरा गर्न सकियो भने मलाई लाग्छ त्यसले सहज वातावरण बन्छ। अन्यथा होइन भने के हो देखिन्छ त भन्दा सबै विषयलाई राजनीतिकरण गर्न खोजियो भने भिन्न मात्रै हाबी हुने एउटा परिस्थिति निर्माण हुन्छ। यतापट्टि म सबैको ध्यान आकर्षण गर्न खोज्दै बजेट कार्यान्वयनका सम्बन्धमा माननीय सदस्यहरूले जे तदारुकता, जे पहल कदमीका साथ भन्नुभएको छ त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। त्यस अनुसार आफ्नो संयन्त्र र कार्ययोजनाका साथ अगाडि बढ्ने कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। प्रदेश सरकारका तर्फबाट प्रदेश सभाभित्र भनिएको जे मुताबिक छ त्यस मुताबिक अनुसार नै प्रदेश सरकारले आफ्नो कार्ययोजना बनाएको, यहाँ गरिएका कतिपय निर्णयहरू त्यो तहको निर्णयका आधारबाट सम्बन्धित निकायलाई पत्राचार निर्देशन दिएको समेत म माननीय सदस्यहरूका बीचमा जानकारी गराउँदै अहिलेका लागि यति कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।